यो मटन लेग यहाँ छ, यहाँ छ, यहाँ।
को भन्ने ठाउँ
यो हो अक्टोपस,
कति
दुई पिस लाने।
4 पिस होला नि।
यो अक्टोपस मैले 1-1.5 महिना अगाडि 650 रुपियाँमा किने जस्तो लागेको थियो। अहिले यहाँ 1050 रे एउटाको। खै यो भाटभटेनीको प्राइस ट्यागहरू पनि है के हो के हो, कुन दिन कहिले के चेन्ज गर्छ थाहै हुँदैन। आज किनेको अक्टोपस भने पहिला मैले किनेको भन्दा यो चाहिँ अलिक ठुल्ठुलो खालके रहेछ। अब 2100को अक्टोपस यही हो।
कसकोमा लाउन सक्छ त? ल है त, ल सबले आफ्नो मोबाइल दिने है त, सबैले आफ्नो मोबाइल दिने है।
नो नो होला।
ओवेन ह्याप्पी बर्थडे बाबु।
ए यस्तै हो अब।
ल म चाहिँ यसरी बसेँ है त।
ठिकै ठिकै।
ल ओवेनको लागि ग्लास दिनुहोस् न।
ल रुके रुके रुके, म स्टार्ट गर्छु। पहिला नमस्ते भन्छु है सबैलाई। नमस्ते साथीहरू, म सर यहाँलाई हिमाली फुडीमा म फेरि स्वागत गर्छु है। आज चाहिँ हाम्रो यहाँ हाम्रो बाबुको, मेरो चाहिँ अब यो नाति केटा भनौँ न, उसको चाहिँ बर्थडे भनेर चाहिँ हजुर उसले हल्का अक्टोपस खाने भन्ने रहर गरेर रहेछ, त्यो भएर लिएर आएको। ल हेर्नु अब अक्टोपस 2100को अक्टोपस है भाटभटेनीको, अब के भन्ने, अब यति नै हो। यहाँ हल्का अक्टोपस फ्राई गरेको थियो हामीले। अनि त्यसरी हामीले यहाँ चाहिँ यहाँ अब हल्का चिकनहरू, यहाँ हल्का अचारहरू बनाएको छौँ। अनि अब सधैँ चाहिँ अब हाम्रो अब कोदोको झोल चाहिँ रहन्छ है। कोदो अनि अब पहिला ल ल ल मामा चेस गरौँ न त। ल ल बाबुको काम चेस ल है, ल चेस, ल ह्याप्पी बर्थडे है हाम्रो वेललाई, ल ह्याप्पी बर्थडे बाबु।
ल चेस, ल ल ओवेन, ल चेस, ल ल सुरु पारौँ।
पारौँ ल, चेस गरेपछि सुरु पार्नै पर्छ। आजको अलिकति अमिलो अमिलो भएछ।
हामीले दिएर
ल लिउ लिउ।
मैले मिठो खोज्छ त्यही भएर छैन भनेको कि त्यो मान्छे।
ए त्यही त नि, त्यही अलिकति अमिलो चम्चा चम्चा छ कि।
यहाँ तपाईँकोमा चम्चा थियो नि, एउटा स्पुन थियो नि, यहाँ चाहिँ।
आज योसँग चाहिँ हामीले चाहिँ के बनाएको छ भने यो करेन्ट चाउचाउ पनि बनाउँछौँ है। अनि बिचरा गयो नि चाख्ने, ल अक्टोपस ट्राई गरिहालौँ त सबैले। ए हाम्रो अर्को भतिज बाबु नि छ यहाँ है, हाम्रो यहाँ मामा पनि हुनुहुन्छ फेरि आज हाम्रो सेकेन्ड टाइम मामा चाहिँ। मामा यो ससमा ट्राई गर्नुहुन्छ कि? ससमा है अलिकति।
अलिकति हाल त।
ए बिचरा यो हेर्नु है, यो त सस चाहिन्छ क्या अलिकति मिठो सस। सचिन सस हाले के एउटा ट्राई गरेर जसरी भए पनि।
Thank you.
ल है चेस चेस गराउनु अक्टोपस पनि हामी।
खानु
ल ल ल अक्टोपस चेस है।
ल चेस बाजे, ल चेस बाजे, चेस बस्यो फ्राई।
ल ल पहिला हामीले अक्टोपस चिली बनाएको थियो, आज चाहिँ हाम्रो यो अक्टोपस फ्राइड है। ससमा मिठो है चिल्लो। सस चाहिँ अलिक मिठो हो।
ओके
करेन्ट चाउचाउ मेरो चाहिँ फेभरेट हो, तिनटै मैले हालेँ यहाँ।
मेरो पनि हजुर।
मामालाई पनि चखाउनु पर्ने अक्टोबर।
ओहो हाम्रो मामालाई पनि दिनु न, दुर्गा दाईलाई पनि दिनुहोस् न।
अलिकति हाल त बाबु।
ए भान्जा, भान्जा,
मिठो छ।
Awesome.
खाने हो अक्टोपस। बाबु अक्टोपस नचाख्ने? त्यति हाम्रो बाबु झन् खाने भनेर त नखाने भयो नि त। अब यो अक्टोपस खासै मान्छेलाई अलिकति स्मेल, माछाको स्मेल अलिक उसो आउँछ नि त कडा, त्यही भएर खाँदैनन् मान्छेहरूले। आफू त फेरि नखाने कुरा चाहिँ केही पनि छोडिएन।
होइन, मलाई त मिठो लाग्यो।
मिठो मिठो हुन्छ।
यो प्रन हो, अक्टोपस हो। Wow, yummy. Octopus with Korean noodle,
यो पिरो पिरो मिठो हुन्छ।
nice combination.
फेलु चाख्ने हो कि
बाबु अक्टोपस खाउँ न, आउन।
हाम्रो भतिजी नानीले
यसमा यो मिलाएर दिनु, यो मिला, यो सस हालेर दिनु।
त्यो सस हालिदियो बाबु।
यो बनाएर दिनुभएको छोइला, ए चिकन पनि छ हाम्रो यहीँ।
अर्को रहेछ नि बाबु, मैले सोधेको त छैन भने है, अलिकति चाहियो भने त अलिकति एक बोतल जति होला भन्नु भन्थ्यो।
ओके,
बाबु खायो? ए ल ल है उठ्नु ल ल स्याबास।
अमिलो छैन
पेपर दिनु न।
अहिले त करेन्ट चाउचाउ पिरो, मामाले पिरो कति खानुहुन्छ? मासु लिनु है मामा, हो मासु लिनु।
त्यो ठिकै रहेछ बाबु, खाउँला
पिरो त बाबु
मैले त्यो पानी आज टन्न हालिदिएँ क्या मामा, पातेर खानु न खानु, पुरै लिनु न, पुरै पुरै खानु न, केही हुन्न।
फेरि आधा खाऊँ न। यो धेरै हुन्छ नि।
ए मामा खानु न, ए म त नि खानु के, यो झिँगा माछा खा जस्तो हुन्छ कि चिया भन्दै ढक्कन फेरि खानुपर्छ कि।
ल ससेज हालिदियो नि त।
ए कहिलेको त नयाँ नयाँ नै खाइदिनुपर्छ है यसो।
हो त नि।
करेन्ट चाउचाउ त म त फेरि एकदम, म त फ्यान हो नि त, ठुलो पङ्खा करेन्ट चाउचाउको ठुलो फ्यान। सससँग त मिठो भएको है। खासै यसको स्वाद त्यो माछा माछा गनाउने मात्रै स्वाद केही रहँदैन मामा।
स्वाद चाहिँ त्यति साह्रो भेटेन।
तर यो नुन पिरो त्यो चिल्लो अमिलोसँग डुबाएर खायो भने एकदम मिठो हुन्छ। खाऊ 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 खाऊ, खाइदियो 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 खाइदियो
होइन, पढ्नु न, पढ्नुहोस्।
खाऊ खाऊ।
डन ससा डन।
करेन्ट चाउचाउ धेरै पछि खाइरहेको म त। तिमी त्यहाँ बस्छ आ मात्रै भन।
ओ
यो त खाइन, अर्को त्यो इङ फाल्ने के बाबु, त्यो त बेसरी खायो,
ए ए त्यो त ठुलो ठुलो हुन्छ मामा न,
त्यो
फ्राई गरेर खाने त्यो
टेन्टाकुल भन्छ होइन त्यसलाई?
त्यो नि अक्टोपसै हो।
कालो इङ फाल्ने कि
त्यो त ठुलो हुन्छ होला होइन, ठुलो, यो त सानो सानो।
त्यो
त्यही त नि मिठो लाग्यो, मिठो हुन्छ कि। म छोइला बनाउँछु भनेको कस्तो ठिकै भयो, छोइला नबनाएको न त नचुप्रो न चुप्रो, त्यत्रो 81 रुपियाँ किनेर।
आइपुग्यो। अलिकति टेस्ट चाहिँ मलाई कस्तो कस्तो लाग्यो भनेपछि यो माछा, यो जिउँदो माछा बनाउँछ नि, टेस्ट चाहिँ त्यस्तो छ।
त्यस्तो त्यस्तो
तर सससँग अरू केचपहरूसँग अचारहरूसँग मिसाएर खायो भने चाहिँ है, तपाईँले भन्नुभएको थियो नि त्यो सोयासँग,
चोपेर अदुवा लसुन त्यो म बनाउँछु भने कि यहाँ नरहेछ है।
होइन ठिक छ, एक दिन पाउनु न तपाईँ म ससा डन छुट्टै गर्नुपर्छ। करेन्टको झोलसँग चोपेर खाने।
बा पेपर अलिकति बाबु।
आज कोदो लसुन कोदो झोल अलिक कम छ
लास्ट बाइट गाइज। ए तपाईँले सकिसक्नुभयो?
के।
करेन्ट चोर्यो। मैले त एक मिनटमा तिनवटा भ्याइदिन्छु। नमस्ते। ओहो, भिडियो बनाएर चाहिँ यता नमस्ते नमस्ते भनिरह है।
हिट धेरै निकाल्यो।
करेन्ट चाउचाउ दामी।
एक सिप त बन्ता है।
अहिले अब अमृत हो होइन,
आज हामी यहाँ घरमा पाहुनाहरू अलिक टन्नै बेसी भइरह, त्यो अलिकति डिस्टर्ब भइरह है।
अनिता दिदी।
हल्का नोइजको लागि क्षमा गर्नु होला।
खोइ मैले त तपाईँभन्दा त बढी नै चाँडै सकाउँछु क्या हो। म तपाईँभन्दा चाँडै सकाउँछु क्या हो।
सकाउनु पऱ्यो नि, मसँग च्यालेन्ज गर्नु पऱ्यो नि।
आमै।
यस्तो बेला चाहिँ कोक कस्तो मिठो लाग्छ।
धनी। कोक हालिदिउँ हजुरलाई?
होइन होइन, नाल हाम्रो कोदो झोल भ्याउनु पऱ्यो नि।
कोदो झोल त सकिहाल्छ नि हे तेरिका।
कस्तो पिरो लाग्यो त आज करेन्ट चाउचाउ त। हो मामा सक्नु हो मामा, लास्ट एक पिस टुक्रा चाखिदिनु नि त। ल
मलाई उ त्यो टिस्यु पेपर दिनुहोस् न।
ल ल ल। ओहो, हुक्का त तान्नु भन नि त मामाले।
तान्नु पऱ्यो नि त बाजे हुक्का।
हुक्का।
ब्लुबेरी फ्लेभर निकालेर अनि तपाईँलाई भनेर चाहिँ डबल एप्पल हालिदिएको छु।
ल ल मामा, हाम्रो मामाको हुक्का त। ओहो, स्याबास स्याबास
हाल्यो।
हुक्क तानेर
मामा। ल ल, एउटा एउटा है मामा, एउटा एउटा र तपाईँहरू मलाई एक एक पिस सानो टुक्रा।
हो।
खै 2100को अक्टोपस रे है, यति हेर्दा हेर्दा धुँदा धुँदा बिलाइसक्यो नि।
2100 सक्यो।
त्यही त नि।
ठिकै छ, मलाई त मिठै लाग्यो।
ठिकै गरौँ, मैले पनि हल्का छोइला बनाए भए घाटै लाग्ने।
योभन्दा धेरै ल्याएको भए बर्बादै हुने, कसले खाने?
त्यही मामा, त्यही मामा।
फिनिस्ड, खत्तम, लुट गया हम।
चिकन खानु, चिकन खानु चिकन।
हस्, मलाई त पुग्यो। अघि कस्तो भन्छ नुन चाख्दा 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 पेटै टन्नु भयो।
न अब न सुरज
होइन मामा, यति अहिले यति सक्दियौँ, भिडियो सक्दियौँ अब हामी है।
हुन्छ।
धेरै डिस्टर्ब भयो। युट्युब चलिरहेको कि। ल ल साथीहरू, आजको हाम्रो यो अक्टोपस खाने हाम्रो नाति केटाले अलिकति रहर गरेको थियो बिचरा, खाँदै खाएन नै, पहिला रहर गरे, बच्चाहरू त्यस्तै त हो नि। अनि 2100को भनेर भाटभटेनीबाट उठाएको, पहिला त 650 रुपियाँ थियो आधा केजीको, अहिले त 21,050 भन्ने लाग्यो। खै भाटभटेनीको पनि के हो के हो, उनीहरूको अब एक प्राइस आज यो अर्कै, भोलि अर्कै भइहाल्छ। बरु करेन्ट नुडल पो धेरै खाइयो। ल साथीहरू, आज चाहिँ हामी यति नै गरौँ। यहाँ चाहिँ अलि मान्छेहरू पाहुनाहरू आउन स्टार्ट हुनुपर्छ है। त्यो फेरि हामी नेक्स्ट भिडियोमा अलिक मजाले भिडियो बनाउँला। आजलाई चाहिँ यति नै गरौँ है। ल मामा, ल हाम्रो सानो नाति केटाको बर्थडेको उपलक्ष्यमा है खाइयो है। ल
फिनिस।
नमस्ते।
नमस्ते।